दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज चाहिँ म यहाँहरूलाई एउटा नयाँ भिडियो चाहिँ लिएर आएको छु। यहाँहरूमा चाहिँ आज चाहिँ विशेष गरिकन चाहिँ पूर्व जिल्लामा पाइने विभिन्न लोकप्रिय तथा मिठो भन्दा मिठो परिकारहरू चाहिँ यो स्थानमा पाइन्छ। यो रहेको छ काठमाडौँको पुरानो बानेश्वर र यो पुरानो बानेश्वरमा रहेको यसको नाम चाहिँ भक्का हाउस भनेर रहेको छ। र भक्का भनिसके पछाडि चाहिँ यहाँहरूले पक्कै पनि यहाँहरूको मानस पटलमा चाहिँ जुन झापा जिल्लामा चाहिँ बाटोको साइडमा आगो बालेर सानो भाँडामा चामलको पिठो चाहिँ उमालेर अथवा चाहिँ बफ्याएर जुन खाएको स्मरणहरू चाहिँ यहाँले याद पनि गर्नुभएको छ। पक्कै पनि यो भक्का हाउसतर्फ हामी जाँदैछौँ। भक्का आज पहिलोचोटि तपाईँहरू सुन्दै हुनुहुन्छ भने भक्काको बारेमा पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। र भक्का हाउस भनेर यहाँहरूले खोल्नु भएको छ होइन, यो त विशेष त अब पूर्वको चाहिँ झापा जिल्लाहरूमा र विशेष राजवंशीहरूले पहिला चाहिँ सुरु गरेको, अहिले त धेरैले नै बनाउनुहुन्छ होइन।
हजुर,
यो कन्सेप्ट यो काठमाडौँमा चाहिँ यस्तो खोल्नुपर्छ भनेर कसरी यहाँहरूले चाहिँ कन्सेप्ट ल्याउनुभयो? यो चाहिँ सायद यो त्यति पाउँदैन काठमाडौँमा।
धन्यवाद होइन। यो अब एउटा इतिहास 4 वर्ष भइसक्यो हामीले खोल्या होइन। त्यो भएकोले यो कुरा मैले धेरैलाई त भनिसकेको छु, त्यही पनि हजुरसँग कुरा भएको थिएन होइन। अब नेपाली फुडलाई प्रवर्धन गर्नुपर्छ। हामी खालि मोमो पिज्जा अथवा बाहिर खानेकुराहरूलाई चाहिँ आइरहेछ नि त जहाँ पनि होइन। अनि आफ्नै मौलिकता बोकेको नेपालमा 128 जात जाति छ, त्यसमध्येको सबैको 2-3 वटा खानेकुरा कम्तीमा पनि छ क्या। त्यो भएकोले चाहिँ हामीले चाहिँ नेपाली सेफ एसोसिएसनसँग मिलेर हुन्छ, चाहे कलिनरी आर्टसँग मिलेर हुन्छ, धेरैवटा इभेन्ट गरिसक्यौँ जहाँ चाहिँ सेफ पढाइ हुन्छ। सेफ पढ्ने मान्छेहरूलाई चाहिँ नेपाली खानेकुरा बनाउनु पऱ्यो होइन। सन्तोष सेफले पनि भन्नुभएको थियो नि, यत्रो वर्ष म इन्डियन के अरे सेफ बनेर बाँचेँ, अब म नेपाली सेफ बन्छु भन्नुभएको छ नि होइन। हो त्यस्तै त्यही सोच हो मेरो पनि होइन। नेपाली खानेकुरालाई प्रवर्धन गर्नु पऱ्यो, नेपाली खानेकुरालाई चाहिँ नेपालको सेफले बनाउन जान्नु पऱ्यो, नेपालको रेस्टुरेन्टहरूमा त्यो चिज पाक्नु पऱ्यो भन्ने हिसाबले सोचेको थिएँ मैले सबभन्दा सुरुमा। र त्यही विषय त्यही सोचमा मैले खिरको बारेमा कुरा गर्नु पऱ्यो भन्ने सोचेको थिएँ। त्यो बेला म युएसएडको प्रोजेक्टमा काम गर्थेँ होइन। अनि त्यो छोडेर चाहिँ मैले नेपाली भक्का पूर्वी हामी त खाँदै हुर्किँदै आएको भक्कालाई चाहिँ एउटा काठमाडौँमा पनि राम्रो जम्मा छ झापाली मान्छेहरूको, त्यसपछि झापालीले अरूलाई पनि लिएर आउँछ भन्ने हिसाबले अनि मैले त्यतिखेर भक्का लिएर आएँ। तर अब के भने हामीले त भक्का खान्छौँ होइन, त्यहाँ त प्लान चक्लेट भन्ने हुँदैन थियो। तर यहाँको मान्छेलाई त अब नयाँ चिज पनि दिनु पऱ्यो, नयाँ टच दिनु पऱ्यो। कसैलाई गुलियो मनपर्छ होइन, यो मरी खाने बानी परेको खाने नेपाली काठमाडौँमा होइन। त्यो भएकोले त्यही अनुसार चाहिँ हामीले मोडिफाई गरेको चक्लेट भक्का बनायौँ, चिप्स चोको चिप्स बनायौँ, स्विट भक्का बनायौँ होइन। त्यो भएकोले चाहिँ अहिले हामी चलाइरहेको छौँ यसरी सबै आइटमहरू।
कतिवटा चाहिँ पूर्वको परिकार चाहिँ कति किसिमको पाइन्छ यहाँनिर?
अब पूर्वको भन्नाले अब हामीले चाहिँ जस्तै एउटा जिल्ला अथवा एउटा क्षेत्रमा एउटा फेमस आइटमहरू हुन्छ नि त होइन। जस्तै अब चुकौनी भनेपछि पाल्पाको मान्छेहरूले, पश्चिमको मान्छेहरूले चुकौनी भनेर थाहा पाउनुहुन्छ, उहाँहरूलाई एकदम मिठो लाग्दो रहेछ होइन।
ए
त्यो भएकोले अब पूर्व हामी इलाम गयौँ भने इस्कुसको मोमो भन्ने छ चलन होइन। धरानतिर अथवा सुनसरीतिर गयौँ भने आलु निम्की भन्ने छ होइन। त्यसपछि अथवा विराटनगरतिर आयौँ भने पानीपुरी चटपटे त हाम्रो तराईको एउटा बेल्टको एउटा खाना जस्तै हो होइन। त्यो भएकोले सम्पूर्ण भेज आइटम नेपालको जस्तो खिरहरू भयो होइन, सेलरोटीहरू भयो, त्यो सम्पूर्ण आइटम चाहिँ एउटै छातामुनि पाओस् न। नेपाली परिकारहरू क्या, जति पनि नेपाली परिकारहरू छन् त्यसलाई चाहिँ सकेसम्म चाहिँ मैले एसेम्बल गर्ने प्रयास गरेको छु। लगभग 10-12वटा 15वटासम्म आइटम छ अहिले हाम्रोमा।
अहिले चाहिँ 10-12वटा छ।
हजुर,
अहिले मेनली चल्ने चाहिँ एकदमै धेरै डिमान्ड भएको परिकारहरू चाहिँ के के छ त?
यसो यो खासमा सुरुमा चाहिँ हामीले अब लकडाउन 2 वर्षै भइसक्यो, लकडाउनले अलिकति डिस्टर्ब गरेको होइन, कलेज स्टुडेन्टहरू बन्द भयो, कलेजहरू चल्न छोड्यो। त्यही भएर हामीले सुरुमा लन्च गरेको त भक्का र इस्कुसको मोमो र मटका टी त्यो नै थियो होइन। र रिसेन्टली अब अहिले लकडाउन पछि, सेकेन्ड लकडाउन पछि हामीले चाहिँ लन्च गरेको अरू आइटम छ, किनभने यहाँ चाहिँ पूर्वको मान्छे बढी आउनुहुन्छ क्या, त्यही भएर उहाँहरूलाई चुकाउने भनेको के हो थाहा छैन होइन। पश्चिमको मान्छे कोही कोही साथीसँग आउनुभयो भने यहाँ लेखेको छ धेरैजनाले होइन, उहाँहरूले के भन्छ भने अब चुकाउने पनि पाउँदो रहेछ भन्नुहुन्छ कि उहाँहरूले। भनेको मतलब चाहिँ पूर्वको खानेकुरा पश्चिमको मान्छेलाई थाहा छैन, पश्चिमको खानेकुरा पूर्वको मान्छेलाई थाहा छैन होइन। तर अमेरिकाको पिज्जा कहाँको चाहिँ बर्गर चाहिँ हामी सबैलाई थाहा छ होइन। त्यो भएकोले भक्का हाउस आएपछि चाहिँ पूर्वको मान्छेले पश्चिमको खानेकुरा टेस्ट गर्न पाओस्, पश्चिमको खानेकुरा पूर्वकोले, बिचको मान्छेले सबैतिरको खानेकुरा पाओस् भन्ने हिसाबले हामीले राखेको। हाम्रोमा अहिले म्याक्सिमम् जाने आइटम त भक्का नै हो होइन।
ए
तर अरू चाहिँ हामी अलिकति स्ट्रगल गरेर अलिकति चलाइरहेको छौँ, अब ट्राई गरिरहेको छौँ, अब एउटा लेभलमा पुगिसक्यो होइन। त्यो भएकोले अरू आइटम पनि गइरहेछ, बिस्तारै बिस्तारै मान्छेलाई थाहा भइरहेछ।
अब भक्का चाहिँ विशेष गरिकन जाडो महिनामा बनाइन्छ होइन तराईतिर चाहिँ। अब यहाँ चाहिँ यो बाह्रै मास पाइने हो कि कस्तो हो?
हो, हाम्रो लगभग यो हामीले 2074मा खोल्या हो होइन। भनेपछि 74, 75, 76, 77, 78 लगभग 4 वर्षै भइसक्यो होइन। 4 वर्ष कम्प्लिट साइकलै भइसक्यो। त्यो भएकोले हाम्रोमा जहिले पनि पाइन्छ भक्का।
गर्मी अथवा जाडो कतिखेर चाहिँ बढी चाहिँ बिक्री हुँदो रहेछ त?
होइन, यस्तो छ, त्यो त मान्छेको सोच पनि हो होइन, जाडोमा खानुपर्छ भक्का भन्ने खालको मान्छेको सोच भएको कारणले कतिजनालाई चाहिँ यो जाडोमा मात्रै खुल्दो रहेछ भन्ने लाग्छ होइन, तर त्यस्तो चाहिँ होइन। हाम्रो 24 महिना 12 महिना 24 घन्टा भनौँ होइन, बिहानदेखि बेलुकासम्म हामी भक्का बनाइ नै रहन्छ, भक्का बिक्री भइरहेको हुन्छ।
कति लगानीदेखि सुरु गर्नुभयो तपाईँले व्यवसाय?
यो मैले पहिला सुरुमा अब काठमाडौँमा लगभग त्यसै 7 लाख जति लागेको थियो भनौँ न, सम्पूर्ण चिजहरू बनाउँदा गर्दा, सामानहरू ल्याउँदा गर्दाखेरि होइन, अब इन्टरनल कन्स्ट्रक्सनहरू सबै गर्दाखेरि।
अहिले के छ त फाइदा बेफाइदा, घाटामा के छ त? फाइदामा छ कि कस्तो छ?
अब यस्तो छ, लकडाउनले सबैलाई अवस्था त बनाएकै छ होइन। अब फाइदा घाटा भन्दा पनि एउटा 4 वर्ष चलाइसकेपछि एउटा मैले योबाट सुरुवात गरेको, आज मसँग अरू दुईवटा रेस्टुरेन्ट छ होइन, मैले त्यहीँबाट स्टार्ट यहीँबाट स्टार्ट गरेँ मेरो जर्नी, मैले प्रोजेक्टको जागिर छोडेँ होइन। त्यो भएकोले डेफिनेटली पनि काम राम्रोसँग गऱ्यो भने फाइदा त फाइदामै हुन्छ। ल मेन पार्ट चाहिँ अब हामी यसलाई चाहिँ फ्रेन्चाइज मोडलमा गइरहेछौँ र यदि कोही कसैलाई पनि यदि भक्का होस् सानो पुँजीमा धेरै राम्रो रिटर्न दिने होइन, एकजना व्यक्तिले चलाउन सक्ने त्यस्तो लगानी खोजिरहनु भएको छ भने चाहिँ डेफिनेटली पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। हामी चाहिँ तर फ्रेन्चाइज मोडलमा नेपालभरि अथवा अझै चाहिँ काठमाडौँलाई टार्गेट गरेर केही नभए पनि 7-8वटा आउटलेट बेच्ने प्लानमा छौँ।
ए
त्यो भएकोले हाई रिटर्न छ यसमा होइन, सबै आइटमहरू छ, नेपाली मौलिकतालाई प्रवर्धन गरिराखेको छ होइन, त्यो भएकोले डेफिनेटली पनि राम्रो छ
विशेष त नेपाली बजारमा मोमो चाउमिन होइन, अनि त्योदेखि बाहेक यहाँले भनेको जस्तै पिज्जा बर्गरहरू नै डिमान्ड छ, धेरै नेपालीहरूले खाना खाने खान्छ त्यही हो होइन। त्यो अवस्थामा अब तपाईँहरूले यो भक्काहरूको व्यापार गरिरहनु भएको छ, कतिको च्यालेन्जिङ छ त?
होइन। यस्तो हुन्छ, यो क्वेसन मलाई आजभन्दा 4 वर्ष अगाडि सोध्नु भएको थियो भने चाहिँ मलाई ओहो एन्सर दिन सक्दिन्थ्यो होला होइन, तर आज म 4 वर्षपछि यो एन्सर दिँदैछु। त्यही भएर हुन त मैले त्यतिखेर पनि कन्फिडेन्स भरै खोले हो, किनभने धेरैजनाले भक्का नखोल, सुरुमा ब्रेड राख, पाउरोटी राख होइन, अनि त्यसपछि मोमो राख, अनि भक्का पनि राख, अनि भक्का बेच्दै गर, अनि धेरै चल्न थालेपछि भक्का खोल्नु भन्नुभयो क्या। तर त्यो होइन क्या, म ब्रान्डिङमा विश्वास गर्ने मान्छे होइन। जब तपाईँले चक्लेट बनाउँदै हुनुहुन्छ भने चक्लेटै बनाउनु पऱ्यो क्या, मैले भक्का बनाउँदैछु भनेपछि मैले भक्कै बनाउने क्या, अरू चिजको नाम व्यापार गरेर भक्कालाई साइडमा राखेर कम्प्लिमेन्ट हिसाबले बेच्न खोजेको होइन क्या मैले, हिजो पनि आज पनि होइन। र आज त झन् कन्फिडेन्स सहित नै भन्छु म होइन, भक्का मान्छे नेपाली मान्छेलाई आफ्नोपनको माया छ क्या, तर आफ्नोपन कस्तो हो भनेर चिनाउन जरुरी छ क्या होइन। भक्कै नखाएको मान्छेलाई आज मैले एउटा जेनेरेसन जसले भक्कै खाएको छैन काठमाडौँमा होइन, उसले सुनेको भरमा यहाँ आइरहेछ, खाइरहेछ, मन पराइरहेछ नि त, उसलाई त मैले बानी लगाउनु पऱ्यो। म पनि त आज कति 10 20 30 वर्षको एउटा इतिहास बोकिसक्यो नि त नेपालमा होइन, त्यो भएर मामु अहिले जहाँ पनि छ होइन। आज हामीले 4 वर्ष अगाडि भक्का यहाँ सुरु गरिरहँदा भक्का भन्ने मान्छेलाई के हो पनि थाहा थिएन। आज नेपाल टुरिज्म बोर्डसँग मिलेर हामीले भक्काको फेस्ट गराइरहेको छौँ, नेपालको कलेजहरूमा भक्का पढाइ हुनुपर्छ भनेर सिफहरूसँग यसको बारेमा जानकारी गराइरहेको छौँ होइन। हामीले 17, 18वटा 20वटा जति चाहिँ इभेन्ट गराइसक्यौँ होला भ्रिकुटी मण्डपमा भक्कासँग रिलेटेड। र आज प्रोभिन्सेस वानको खानेकुरा के हो भन्दाखेरि भक्का भनेर मान्छेले चिन्न थालिसकेको छ भने चाहिँ त्यो एउटा गर्वको कुरा हो होइन। तर अब सँगसँगै खानु पनि पऱ्यो, व्यापार चलाउनलाई त खानु पनि पऱ्यो, नभए त हामी टिकेर बस्न सक्दैनौँ होइन, भाडा महँगो हुन्छ काठमाडौँमा। त्यो भएकोले गर्दाखेरि बिस्तारै बिस्तारै यो प्रति आकर्षण र स्वास्थ्यको हिसाबले होइन, हेल्दी छ, एकदमै लाइट छ होइन। त्यही म अजिनामोटो हालेको मैदा उसिनेको खाइन्छ हामीले होइन, भने यो त लाइट छ, एकदम लाइट होइन, सस्तो पनि भयो मोमोको तुलनामा। त्यो भएको कारणले गर्दाखेरि यो प्रति आकर्षण बढ्ने क्रम जारी छ क्या। किन झापाको मान्छेले त खानुहुन्थ्यो, तर काठमाडौँको मान्छेले पनि चिनिसक्नु भएको छ, पूर्व पश्चिम सबैतिरको मान्छेहरूले यस्तो खानेकुरा रहेछ भनेर भनिसक्नु भएको छ। त्यही पनि अब अहिले त हामीले झन् अरू आइटम पनि लन्च गरेको छौँ, पश्चिमको मान्छेले पनि ल पूर्वको आइटम चाखौँ न त भन्ने एउटा थलो बनेको छ भनौँ न।
नामै भक्का हाउस भनेर राख्नु भएको छ होइन, विशेष त अब ग्राहकहरू त भक्कै खोजेर आउनुहुन्छ होला, कस्तो छ त ग्राहकहरूले के भनेर आउनुहुन्छ?
हजुर, भक्का नै खोजेर आउनुहुन्छ। यस्तो छ, भक्का नाम थाहा नहुने मान्छेलाई चाहिँ फेरि अब कसैले होस्टेल भनेर पनि आउनुहुन्छ, कसैले के हो यो भक्का हाउस भनेको भक्कु भन्नुहुन्छ, कसैले के छक्कु भन्नुहुन्छ, दुनियाँ भन्नुहुन्छ होइन।
हजुर,
तर जसले भक्का सुनेको छ, भक्का भनेपछि कन्फर्म भक्का पाइन्छ भन्ने हिसाबले नै आउनुहुन्छ। लगभग एक लेभलको त सबैलाई थाहा भइसकेको छ।
ओके, तपाईँको लामो एक्सपिरियन्स 4 वर्ष भनेर भन्नुभयो होइन, भक्का चिनेर आउने ग्राहकहरू चाहिँ कति पर्सेन्ट पाउनुभयो त यहाँले?
हजुर, भक्का चिनेर आउने ग्राहक नै 80% 90% नै हुन्छ।
ए, धेरै नै हुँदो रहेछ।
धेरैजना होइन। जस्तै अब तपाईँहरू कहिलेकाहीँ भिडियोहरू हालिरहेको हुन्छ, कहिलेकाहीँ न्युज पेपरमा आइरहन्छ, त्यो भएकोले अरू पार्टको मान्छेहरू पनि भक्का के रहेछ त भनेर त आउनुहुन्छ होइन। तर भक्का नै भनेर खोजी खोजी आउने मान्छे चाहिँ धेरै नै हुनुहुन्छ।
ओके, लकडाउन पछाडिको व्यापार कतिको चलिरहेछ अहिले तपाईँहरूको?
लकडाउन पछि हामीले लगभग क्लोज नै थियो लकडाउन पछि होइन, किनभने स्कुल कलेजहरू सबै बन्द थियो। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मेन कस्टमरहरू भनेको स्कुल कलेजहरू यो एरियामा धेरैवटा छ, त्यो भएकोले उहाँहरू आउनुहुन्छ। त्यो भएकोले बिस्तारै पिकअप लिँदैछ फेरि पनि।
कतिको विश्वस्त हुनुहुन्छ यो भक्का हाउसबाटै चाहिँ? अब कति छ तपाईँको चाहिँ यहाँनिर चाहिँ काम गर्नेहरू होइन, कर्मचारीहरू होला, अब कर्मचारीलाई अनि रेन्ट भयो, अब आफू पनि खटेको हुन्छ, आफ्नो लागि पनि त राख्नु पर्यो होला, प्रफिट के छ,
अब म प्रोजेक्टको जागिर खान्थेँ पहिला होइन, त्यो छोडेर मैले भक्का नै खोलेँ, भक्काबाट खोलेँ। छ कन्फिडेन्स छ, भइरहेकै छ, गर्नुपर्छ, भइहाल्छ।
के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ भक्काको बारेमा के भन्न चाहनुहुन्छ अथवा नेपाली फुडहरूलाई प्रवर्धन गरिरहनु भएको छ?
भक्का एउटा नेपाली पूर्वी नेपालको एउटा राजवंशी समुदायको खानेकुरा हो, कतिलाई थाहा छैन अझै पनि होइन, किनभने काठमाडौँ यस्तो सहर जहाँ दिनदिनै मान्छे आउने जाने क्रम हुने ठाउँ हो यो होइन। भक्का मात्रै होइन, नेपाली खानेकुरालाई मन पराऊँ होइन, नेपाली खानेकुरालाई मन पराउनै पर्छ हामीले होइन। आफ्नो खाना चाहिँ प्रवर्धन नगर्ने हो भने लोप हुँदै जान्छ आजको दिनमा होइन। साँच्ची नै भन्यो भने पूर्वमा पनि भक्का एउटा सीमित समुदायले सीमित क्षेत्रमा मात्रै बेचिरहेको थियो, यसलाई व्यवस्थित रूपमा कसैले पनि गरेको थिएन आजसम्म होइन। तर आज रेस्टुरेन्टहरूमा भक्का देख्न थालेको छु मैले, बाटो बाटोमा भक्का देख्न थालेको छु। जति पनि फोटोहरू अहिले भक्काको युज हुन्छ त्यो सबै मेरो फोटोग्राफरले खिचेको फोटोहरू छ होइन।
ए
त्यो डेफिनेटली पनि त्यो देख्दा खुसी पनि लाग्छ होइन। त्यही भएर अब त हामीले झन् नेपालको सम्पूर्ण खानेकुरा जति सक्दो जुनसुकै, यदि तपाईँहरूसँग पनि त्यस्तो कुनै खानेकुरा छ तर डेफिनेटली पनि भेज आइटम है, भेज आइटमदेखि बाहेक चाहिँ हामी बेच्दैन, कम्प्लिटली भेज आइटम हो हाम्रोमा यहाँ होइन। तपाईँहरूलाई जुम्लाको केही खानेकुरा एकदम मन पराएको छ, यस्तो चिज चाहिँ साँच्चीकै व्यवसाय होस् भन्ने लाग्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई सिकाइदिनुहोस्, बरु हामी सिक्न आउन तयार छौँ होइन। त्यो भएले नेपाली खानेकुरा चाहिँ ल भक्का हाउसमा पाइन्छ है भन्ने होस् भन्ने हाम्रो अभिप्राय हो होइन, प्रवर्धन। त्यही अनुसार चाहिँ हामीले एउटा अब टिम बनाएर यसलाई अगाडि लिएर जानलाई चाहिँ काम गरिरहेको छौँ। र यसको योजनाहरू कसरी बनाउने भन्ने काममा म पनि टिममा डेफिनेटली पनि छु। तर अब सुजन भाइले चाहिँ यसलाई अगाडि लिएर जाँदै हुनुहुन्छ, उहाँ चाहिँ एज अ CEO काम गर्दै हुनुहुन्छ हाम्रो भक्का हाउसमा। र रिसेन्टली नै हामी धेरैवटा आउटलेट बेच्ने प्लानमा छौँ।
दाइले पहिल्यैदेखि गरिरहनु भएको थियो। म पेसाले चाहिँ म डिजिटल मार्केटर हो। अनि त्यो आफूले सिकेको सिपलाई चाहिँ आफ्नै व्यवसायमा लगाउँ अनि आफ्नै व्यवसायलाई अघि बढाउँ भनेर चाहिँ हामी कोलाबरेट भएर चाहिँ काम अगाडि थालेको।
ओके, टिममा कतिजना हुनुहुन्छ?
हामी छौँ चारजना।
4जना हुनुहुन्छ। ओके, डिजिटल मार्केटिङ तपाईँको व्यवसाय होइन, यता व्यवसाय पनि गर्दै हुनुहुन्छ कि फुल टाइम यता भक्का हाउसलाई हो?
हजुर। हामीले डिजिटल मार्केटिङको काम पनि गरिरहेछ। हाम्रो चाहिँ डिजिटल मार्केटिङ एजेन्सी पनि छ।
ओके, अब युवाहरू हुनुहुन्छ होइन, कतिको चाहिँ मोटिभेट हुनुहुन्छ आफ्नो कामदेखि चाहिँ, कस्तो लागिरहेको छ?
हजुर।
एक्सपिरियन्स लामो होला, 4 वर्ष भनेर भन्नुभएको थियो उहाँले।
यस्तो छ, आफूले गरेको काममा आफू विश्वसनीयता भयो भने चाहिँ अभियसली पनि सक्सेस हुन्छ भन्ने चाहिँ छ। कस्तो भन्दा आज धेरैजना विदेश गइरहनु भएको छ होइन, अब दुबई, कतार, मलेसिया गइरहनु भएको छ 30-35 हजारको लागि। तर हामीले चाहिँ नेपालमै केही गर्छु, 50-60 हजार नेपालमै कमिन्छ भने गर्छु भन्नेलाई चाहिँ हामीले भक्का हाउसदेखि चाहिँ नयाँ कन्सेप्ट ल्याइरहेको छौँ। पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण खाना एकै ठाउँमा हुँदा त हाम्रोमा पश्चिमको मान्छे पनि आउनुभयो, पूर्वको मान्छे पनि आउनुभयो, त्यस भएपछि सेल्स पनि बढ्यो र 30-35 हजार कमाउन, 40-50 हजार कमाउन त हामी विदेशिनु परेन नि त। 20-22 वर्षको मेरै साथीहरू कतिजना जानुभएको छ होइन, अनि उहाँ गएर दुःख बोक्नुहुन्छ, यस्तो भयो उस्तो भयो, कन्सल्टेन्सीले ठग्यो भने जस्तो काम भएन। त्योभन्दा त बरु 5-6 लाखको लगानीमा त यहीँ केही गर्ने अवसर मिल्यो भने त हामीले काम गर्न सकिन्छ भनेर चाहिँ हामी त्यसको लागि इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहेछौँ।
ओके, कति दिनमा कति जति भक्का बेच्नुहुन्छ तपाईँहरू?
यहाँनिरको सेल्स भनेको चाहिँ अब डेली भन्दा पनि मन्थली सेल्स चाहिँ क्यालकुलेट गर्नुपर्छ कि। कस्तो भन्दा अब मान्छेहरू हिँडिरहनु भएको हुन्छ होइन, आइरहनु भएको हुन्छ, कति आउनुभयो कति जानुभयो भन्दा नि दिनमा तपाईँको केही नभए पनि 30-35वटा भक्का चाहिँ बिक्री हुन्छ।
ओके, मन्थली चाहिँ कति प्रफिट मात्रै चाहिँ कति बस्छ तपाईँहरूको? क्यालकुलेट त होला।
अहिले चाहिँ रिसेन्टली हामीले यो नयाँ काम गरिकन चाहिँ यो भर्खरै हामीले रिओपनिङ गरे हो। अहिले चाहिँ हामी नयाँ फुडतिर लागेर त्यसको अहिले आरओआई क्यालकुलेट गरेको छैन, हामी छिट्टै गर्नेछौँ।
ओके, कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ परिवारबाट, साथीभाइहरूबाट? नयाँ खालको कन्सेप्ट ल्याउनु भएको छ काठमाडौँमा?
हजुर, साथीभाइ परिवारबाट त जहिले साथ र सपोर्ट नै, माया नै पाइन्छ। अनि आफूले गर्ने कुरा चाहिँ छोड्नु भएन, अरूले जे भने पनि, किन भन्दा खुट्टा तान्ने मान्छेहरू त हजार हुन्छन्, तर आफ्नो लक्ष्य के हो भनेर चाहिँ एउटा सोचेर अगाडि बढियो भने हामीले यहीँ केही गर्न सक्छौँ भन्ने चाहिँ मेरो धारणा छ।
ओके, आफूलाई चाहिँ कतिको सक्सेसफुल बिजनेसम्यान ठान्नुहुन्छ भक्काको सेक्टरबाट हेर्दाखेरि चाहिँ, भक्का व्यापारीको सेक्टरबाट हेर्दा?
यस्तो छ, भक्काको सेक्टरमा भनेको चाहिँ अब यो चलि नै रहेछ, यसलाई भनेको यहीँनिर पुरानो बानेश्वरको आउटलेट चलाउन चाहिँ गाह्रो छैन। अब हामीले अरू आउटलेट बेच्ने प्लान गरिरहँदा भोलिको दिनमा चाहिँ हामी कतिको अगाडि बन्न सक्छौँ भनेर मात्रै आफूलाई चाहिँ अनि म कति अगाडि बढेँ भनेर त्यति बेला चाहिँ सोच्न पर्ने हुन्छ।
ओके, अब यहाँले अघि पनि भन्नुभयो होइन, धेरै युवाहरू चाहिँ विदेश हिँड्छ 30-35 हजार कमाउनको लागि भनेर भन्नुभएको छ होइन।
हजुर। हजुर।
विशेषतः तपाईँहरूले जुन खालको चाहिँ बिजनेस गर्दै हुनुहुन्छ, यो बिजनेसले चाहिँ धेरै युवाहरूलाई चाहिँ प्रोत्साहन पनि गर्छ, नेपालमा पनि केही गर्न सकिन्छ भनेर होइन।
हजुर।
सो युवाहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के हुन जान्छ?
के भन्दा आफ्नै ठाउँमा आफूले जानेको पहिला त सिप सिक्नु पर्यो। सिप सिक्यो भने हामी यहीँनिर केही गर्न सक्छौँ नि त। अब केही पढेको छैन भने नि हामीले ग्राफिक डिजाइन मात्रै सिक्यौँ भने पनि एज अ ग्राफिक डिजाइनरलाई त कुनै पनि क्वालिफिकेसन चाहिएन, ऊ त्यो चिजमा चाहिँ एक्सपर्ट हुनु पऱ्यो। आफ्नो जिन्दगी त उसले यहीँ राम्ररी कटाउन सक्छ नि त। पहिला भनेको सिप सिकौँ, नेपालमै केही गरौँ, भोलिको दिन आफै उज्जवल बन्दै जानेछ भन्न चाहन्छु।